विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को भेक्टर भन्ने च्याप्टरबाट पहिलो एक्सर्साइजमा रहेको पहिलो क्वेसन लिएर आएको छु। र पहिलो क्वेसनले हामीलाई भनेको छ find the scalar product of given pair of vectors भनेको छ। अब यहाँनिर हामीले दुई दुईवटा भेक्टरहरू पाउँछौँ हरेक क्वेसनमा, ती भेक्टरहरूको स्केलर प्रोडक्ट निकाल्नुपर्ने हुन्छ। त्यो स्केलर प्रोडक्ट निकाल्नुभन्दा अगाडि हामीले क्वेसनहरूको स्टडी गर्यो भने यहाँनिर भेक्टर I, vector जे भन्ने जुन भेक्टरहरू छन् ती चाहिँ प्रायःजसो क्वेसन नम्बर ए देखि एफसम्म हामीले देख्न सक्छौँ। फेरि जी र एसलाई हेर्ने हो भने आइजे भन्ने भेक्टरहरूको प्रयोग गरिएको छैन। तसर्थ सबैभन्दा पहिला हामीले आइजे भनेका कस्ता भेक्टरहरू हुन्, तिनीहरूलाई सधैँ आइजेकै फर्ममा लेख्नुपर्ने हो अथवा होइन भन्ने विषयमा पनि एकचोटि बुझौँ, अथवा कसरी आइजेको फर्ममा लेख्न मिल्ने रहेछ कोअर्डिनेटहरूलाई भन्ने कुरा पनि बुझौँ। त्यसको लागि मैले पहिला एक्स एक्सिस र वाइ एक्सिस ड्र गर्दैछु। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो ओरिजिन मानौँ, यसलाई 1 मानौँ, यसलाई 2 3 गर्दै हामीले पोइन्टहरू लेख्न सक्छौँ। माथि पनि 1 2 गर्दै हामीले पोइन्टहरू लेख्न सक्छौँ। अब मैले भाइ बहिनीहरूलाई ठ्याक्कै यो 1मा रहेको पोइन्टको कोअर्डिनेट्सहरू के के हुन् भनेर सोध्यो भने एक्स कोअर्डिनेट 1, वाइ कोअर्डिनेट 0 भन्ने कुरा गर्नुहुन्छ। त्यसै दोस्रो पोइन्टको कुरा गऱ्यो भने 2, 0, यसरी नै 3, 0 हुँदै अगाडि बढ्दछ। त्यस्तै वाइ एक्सिसतिर हेर्ने हो भने फेरि यो पहिलो पोइन्टको कोअर्डिनेट के हुन्छ, 0, 1 हुन्छ, दोस्रोको 0, 2, यस्तै गर्दै गर्दै हामी जति पनि लेख्न सक्छौँ। अब भेक्टर I र भेक्टर जे ले स्पेसल कोअर्डिनेटहरूको कुरा गर्दछ। भेक्टर I र भेक्टर जे भनेका म्याग्निच्युड 1 भएका भेक्टरहरू हुन्, अथवा यही एक्स एक्सिस र वाइ एक्सिसको लाइनलाई हेरौँ त ओरिजिनदेखि यो 1 सम्मको लेन्थ कति छ, 1 युनिट रहेको छ। त्यस्तै माथि वाइ एक्सिसतिर पनि 1 सम्म 1 युनिट नै रहेको छ। अनि 1 युनिट रहेको ठाउँमा स्पेसल कोअर्डिनेटहरू पनि छन्, 1, 0 यता एक्स एक्सिसतिर छ, 0, 1 यता वाइ एक्सिसतिर रहेको छ। त्यही ओरिजिनदेखि 1 युनिट लेन्थ भएको कोअर्डिनेट जुन छ त्यसलाई हामीले भेक्टर I भन्छौँ एक्स एक्सिसको लागि भने वाइ एक्सिसको लागि हामीले भेक्टर जे भनेर मान्ने गर्छौँ। अब भेक्टर I भनेको खासमा के रहेछ त भन्दाखेरि एक्स एक्सिसतिरको 1, 0 भन्ने पोइन्ट रहेछ भनेर बुझ्दा नि भयो, र भेक्टर जे भनेको चाहिँ वाइ एक्सिसतर्फको 0, 1 रहेछ भनेर बुझ्न पनि सक्छौँ। र आई र जे को लेन्थ 1 युनिट भएको हामीले यहाँ भर्खरै यो ग्राफबाट पनि हेऱ्यौँ। तसर्थ हामीले आई र जेलाई युनिट भेक्टर्स पनि भन्ने गर्दछौँ। युनिट भेक्टर्स भनेका यस्ता भेक्टरहरू हुन् जसको लेन्थ कति हुन्छ, 1 युनिट हुन्छ। अब आई र जे को भेक्टर I र भेक्टर जे को मिनिङ बुझिसके पछाडि अर्को इक्जाम्पल पनि हेरौँ एकचोटि। ल, मैले एउटा पोइन्ट चुज गरेँ, एक्स कमा वाइ भन्ने पोइन्ट चुज गरेँ अथवा कोअर्डिनेट चुज गरेँ। यो अहिले रो म्याट्रिक्सको फर्ममा छ, यसलाई मैले कोलम म्याट्रिक्सको फर्ममा लेख्ने हो भने यसरी एक्स वाइ लेख्नुपर्ने हुन्छ। र मैले एक्समा 0 एड गर्दा र तलपट्टि वाइमा 0 एड गर्दा केही पनि चेन्ज हुँदैन भन्ने विद्यार्थी भाइ बहिनीलाई थाहा छ, किनकि एक्समा 0 जोड्दा एक्स नै हुन्छ अनि 0मा वाइ जोड्दा पनि वाइ नै हुन्छ। यो गर्न त पाउने भयो। अब मैले यहाँनिर अर्को के काम गर्दैछु भन्दाखेरि जुन यहाँनिर x plus 0 0 plus y भन्ने जुन यो म्याट्रिक्स छ यसलाई मैले छुट्टा छुट्टै टुक्राइदिन्छु। एउटा एक्स 0 भनेर छुट्याउँछु, अर्को 0 वाइ भनेर छुट्याउँछु। ल छुट्याएर हेरौँ, एक्स 0 भनेर एउटा छुट्टै म्याट्रिक्स अनि अर्को चाहिँ 0 वाइ भनेर छुट्याइदिउँ। अनि छुट्याएर फेरि चेक गरौँ। यसको अर्थ के हो, एक्समा 0 एड गर्ने अथवा एक्स प्लस 0 नै हो, 0मा why add गर्दा 0 प्लस why नै हो। भनेपछि यो फर्ममा भएकोलाई यो फर्ममा कन्भर्ट गर्न पाइने रहेछ। अब यस पछाडि अर्को कुरा हेरौँ, यहाँनिर एक्ससँग 1 मल्टिप्लाई गर्दा केही पनि फरक हुँदैन, त्यो हामी सबैलाई थाहा छ। त्यस्तै तलपट्टिको यो 0सँग एक्स मल्टिप्लाई गरियो भने पनि केही फरक पर्दैन, किनकि 0 इन्टु एक्स भनेको फेरि के हुन्छ, 0 नै हुन्छ। त्यस्तै दोस्रोतर्फ लागौँ, दोस्रो कोलममा लागौँ, यो 0सँग why multiply गरेर केही फरक पर्दैन किनकि एन्सर 0 नै हुन्छ, र वाइलाई इन्टु 1 गर्दा पनि केही फरक हुँदैन।
इक्वल टु, अब यसपछि हेरौँ त यो पहिलो कोलुम म्याट्रिक्समा हेरौँ, एक्स कमन आयो। एक्स कमन आएपछि भित्र के के छन्? माथि 1 छ, तल 0 छ। दोस्रोमा हेरौँ, वाइ कमन आयो, माथि 0 छ, तल 1 छ। इक्वल टु एक्स 1 0 अथवा 1 कमा 0 भनेको त भेक्टर I हो भनेर भर्खरै भनिसकिएको छ, प्लस वाइको वाइ, अनि 0 1 भनेको 0 कमा 1 अथवा भेक्टर जे हो। अब यहाँदेखि स्टार्ट गरेर म अन्तिममा यहाँसम्म आइपुग्दाखेरि के चेन्ज भयो त भन्दाखेरि यहाँनिर जुन कमा थियो त्यो कमाको ठाउँमा अहिले के आएको छ? प्लस आएको छ, सँगै आई र जे भन्ने भेक्टरहरू पनि टाँसिएर आएका छन्। भनेपछि हामीले भेक्टरलाई दुई तरिकाले रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ, एउटा आइजेको टर्ममा भने एउटा विदाउट आइजेको टर्म, यसरी पनि लेख्न सक्छौँ। अब हामीले चाहेको बेलामा आइजेको टर्ममा पनि लेख्न सक्ने भयौँ, अथवा चाहना छैन भने आइजे हटाएर यसरी कमाको फर्ममा पनि लेख्न सकिने रहेछ। अब क्वेसन नम्बर 1 ले भनेको के छ त्यतातर्फ लागौँ। स्कालर प्रोडक्ट निकाल्न भनेको छ। ए को सोल्युसन हेरिहालौँ। हामीलाई दिएको छ vector A equal to 4i plus 6j अनि vector B equal to 6i plus 7j हामीले देख्न सक्छौँ। अब ती भेक्टर ए र भेक्टर बी को स्कालर प्रोडक्ट चाहिएको छ। भेक्टर ए र भेक्टर बी को बिचमा हामीले डट लगायौँ भने त्यसलाई हामीले भन्छौँ स्कालर प्रोडक्ट निक्लँदैछ भनेर। र निकाल्ने तरिका अब यता हेरौँ। पहिला भेक्टर ए को भ्यालु राखौँ 4i plus 6j अनि डट भेक्टर बी को ठाउँमा चाहिँ 6i plus 7j equal to, अब यसमा के हुन्छ भन्दाखेरि फर्स्ट कम्पोनेन्टले फर्स्ट कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने, सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गरेर दुईटा भ्यालुहरू एड गर्ने, अथवा 4ले 6लाई मल्टिप्लाई गर्दा कति भयो 24, अनि 6ले 7लाई गर्दा 42, यी दुईटालाई एड गर्ने, एड गर्दा कति हुन्छ 64, जुन हाम्रो क्वेसन नम्बर ए को सोल्युसन भयो। अब यो क्वेसन नम्बर जीलाई हेरौँ त, यहाँनिर आइजे छैन। अब आइजे हुँदा र नहुँदा खासै फरक पर्दैन भनेर थाहा भइसक्यो, तैपनि म एउटा जी नम्बरको गरिदिन्छु। जी नम्बर भेक्टर ए का भ्यालुहरू 6 माइनस 4 भनेको यो कोलुम म्याट्रिक्सको फर्ममा लेखेको छ, यसलाई हामीले 6 कमा माइनस 4 भनेर लेख्न सक्छौँ। र आई र जे को फर्ममा लेख्ने हो भने 6सँग आई टाँसिने भयो अनि सिम्बल माइनस छ दोस्रो एलिमेन्टको, माइनस 4 अनि जे भयो। त्यस्तै भेक्टर बीलाई पनि आइजेको फर्ममा लेखौँ। पहिला नर्मल कोअर्डिनेट फर्ममा भनेको माइनस 3 कमा माइनस 5 हुन्छ, अनि हुने भयो माइनस 3 आई अनि माइनस 5 जे। अब क्वेसन ठ्याक्कै माथि एदेखि एफसम्म दिए जस्तै आइजेको फर्ममा गयो। अब हेरौँ vector A dot vector B equal to vector A भनेको 6i minus 4j छ अनि डट भेक्टर बी भनेको माइनस 3i minus 5j। मैले अगाडि नै भनिसकेको छु, फर्स्ट कम्पोनेन्टलाई फर्स्ट कम्पोनेन्टले नै मल्टिप्लाई गर्ने, सेकेन्ड कम्पोनेन्टलाई सेकेन्ड कम्पोनेन्टले मल्टिप्लाई गर्ने। ल हेरिहालौँ, 6ले माइनस 3लाई मल्टिप्लाई गर्दा माइनस 18 अनि माइनस 4ले माइनस 5लाई गर्दा प्लस 20, रिजल्ट कति भयो 2 भयो। यो हाम्रो जी नम्बरको सोल्युसन भयो। अब क्वेसन नम्बर 2 तर्फ लागौँ। क्वेसन नम्बर 2 ले find A plus B dot 2a minus B भनेको छ। अब यसको लागि चाहिँ यो क्वेसन नम्बर 1 को एदेखि एफसम्मका क्वेसनहरू हेरेर त्यसैको आधारमा लेख्न भनेको छ। एदेखि एफसम्म जे जे क्वेसनहरू छन् तिनै क्वेसनहरू यसमा एप्लाई गरेर एन्सर निकाल्न भनेको छ। ल म क्वेसन नम्बर 2 को पहिलो क्वेसन हेरेँ, माथिकै ए नम्बर लिनुपर्ने भयो। ए नम्बर सुरुमा चाहिँ ए प्लस बी भनेको छ, vector A plus vector B, यसलाई हामीले एड गरिदिउँ पहिला। भेक्टर ए भनेको 4i plus 6j अनि प्लस अर्को दोस्रो भेक्टर बी रहेको छ 6i plus 7j। अब हामीले कसरी एड गर्छौँ भन्दाखेरि आई भएको लाइक टर्म भनेर लाइक टर्मलाई एड गर्ने, जे जे भएको लाइक टर्म मानेर एड गर्ने। 4iमा 6i add गर्दा 10i भयो, अनि प्लस 6मा 7 एड गर्दाखेरि 13j भयो। यो चाहिँ भेक्टर ए प्लस भेक्टर बीको भ्यालु आयो। त्यस्तै 2 भेक्टर ए माइनस भेक्टर बीको पनि भ्यालु निकालौँ। 2ले भेक्टर एलाई मल्टिप्लाई गर्छ अथवा भेक्टर ए भनेको के रहेको छ 4i plus 6j रहेको छ अनि माइनस भेक्टर बी भनेको चाहिँ 6i plus 7j रहेको छ इक्वल टु, अब यो 2ले 4लाई पनि मल्टिप्लाई गर्छ 6लाई पनि गर्छ, 8i plus 12j अनि माइनस माइनसले भित्र मल्टिप्लाई गर्छ, याद गरौँ 6i minus 7j equal to, अब लाइक टर्महरू एड सब्ट्र्याक्ट गर्दाखेरि 8iबाट 6i subtract गर्दा 2i भयो अनि 12j minus 7j भनेको चाहिँ प्लस 5j भयो। अब क्वेसनले भने जस्तै यसको र 2a minus बीको अब डट निकाल्न लाग्दैछु इक्वल टु, पहिला म ए प्लस बीको भ्यालु यहाँबाट कपी गरिदिन्छु, 10i plus 13j अनि डट यो दोस्रोको भ्यालु के आएको छ 2i plus 5j equal to, फेरि अगाडि माथि क्वेसन नम्बर 1मा भने जस्तै डट प्रडक्ट आएको छ, 10ले 2लाई मल्टिप्लाई गर्दा 20, 13ले 5लाई मल्टिप्लाई गर्दा 65, दुइटै एड गर्दाखेरि एन्सर 85 भयो। यसरी नै हामीले बाँकी रहेका क्वेसन नम्बर 2 का एदेखि एफसम्मका लागि हामीले सोल्युसन आफै गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो क्लास कस्तो लाग्यो, अन्य प्रश्नहरूको पनि समाधान चाहिन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि भने धन्यवाद।